Three, go.
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ यो विशेष संवादमा। एस.ई.ई. को रिजल्ट आएको छ। यसपटक देशभरिको रिजल्टलाई फर्किएर हेर्दा त्यति राम्रो देखिएको छैन। आधा भन्दा धेरै विद्यार्थीहरू एस.ई.ई. को परीक्षामा अनुत्तीर्ण भएका छन् र नन ग्रेड एनजी आएका विद्यार्थीहरूले पनि अब एक महिनाभित्रमै इक्जाम दिएर फेरि उत्तीर्ण हुन पाउने खालको वातावरण सिर्जना भएको भनेर पनि बाहिर चर्चा परिचर्चा भइरहेको छ। एस.ई.ई. मा 4 जिपिए ल्याउने विद्यार्थी देशभरिमा जम्मा 186 जना छन्। तीमध्ये चितवन जिल्लामा 16 जना विद्यार्थीले 4 जिपिए ल्याएका छन्। 4 जिपिएलाई प्रतिष्ठाको रूपमा पनि अभिभावक र विद्यार्थीहरू र विद्यालयले मूल्याङ्कन गरिरहेको छ। 4 जिपिए ल्याउन कतिको अप्ठ्यारो छ? 4 जिपिए ल्याउन कसरी पढ्ने? 4 जिपिए ल्याएका विद्यार्थीहरू कुन कलेजमा पढ्न जाने? हामी यो विषयमा आज संवाद गर्दैछौँ। चितवन जिल्लाबाट 4 जिपिए प्राप्त गर्न सफल विद्यार्थी बहिनी प्रशंसा पराजुलीसँग। उहाँले ल्याउनु भएको छ 4 जिपिए। उहाँसँग हामी विशेष संवाद गर्दैछौँ। प्रशंसा, यहाँलाई स्वागत छ यो विशेष संवादमा।
हजुर, धन्यवाद।
सुरुमा धेरै धेरै बधाई छ 4 जिपिए प्राप्त गरेकोमा।
धन्यवाद।
कस्तो अनुभूति भइरहेछ?
एकदमै राम्रो राम्रो अनुभूति भइरहेको छ। अनि 4 जिपिए अहिलेको सन्दर्भमा हेर्दाखेरि 4 जिपिए भनेको एकदमै गाह्रो छ अहिले ल्याउनको लागि। त्यसमा आफ्नो आउँदाखेरि त एकदमै रमाइलो राम्रो अनुभव भइरहेको छ।
4 जिपिए आउँछ भनेर कल्पना गर्नुभएको थियो?
कल्पना त अलिअलि त एक्सपेक्टेसन्स थियो, स्योर भनेर थिएन।
स्योर थियो? स्योर थियो
अलिअलि भाषाको विषयमा नि 68 ल्याउन भने चाहिँ एकदमै गाह्रो छ, अनि त्यो भाषाको विषयमा चाहिँ अलिकति डर लागिरहेको थियो।
पनि यसपटक 4 जिपिए ल्याउनको लागि प्र्याक्टिकल नम्बर बाहेक चाहिँ पर्दो रहेछ होइन?
हजुर,
सब थ्योरीमै लिएर आउनु पर्यो।
थ्योरीमा आफैले लेखेर नै
च्यालेन्जिङ थियो त?
च्यालेन्जिङ त थियो। अब मेहनत गरेपछि त च्यालेन्जलाई पनि केही इम्पोसिबल भन्ने कुरा हुँदैन। मेहनत परिश्रम गर्न पर्यो त्यसको लागि।
अनि 4 जिपिए ल्याउनलाई खास के गर्नुपर्ने रहेछ, खासमा कसरी कसरी मार्क्स चाहिँ जोडिने रहेछ, यो बताउनुहोस् त।
4 जिपिए ल्याउनलाई पहिला त धेरै प्रेसर लिएर पढ्न हुँदैन। एउटा स्टुडेन्ट, एउटा विद्यार्थी भएपछि आफूले पढ्न सक्ने जति त पढ्न पर्यो, ओभर टाइम लिएर नि पढ्ने होइन। त्यसले गर्दा निन्द्रा पनि पुग्दैन एउटा त, अनि प्रेसर पनि धेरै हुन्छ, स्ट्रेस धेरै लिने होइन। अनि अर्को भनेको एउटा त ह्यान्डराइटिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, अक्षर चाहिँ एकदमै राम्रो बनाउनु पर्छ। किनकि फर्स्ट इम्प्रेसन भनेको सुरु जब टिचरले चेक गर्ने बेलामा सुरुमा पेपर हेर्दाखेरि चाहिँ त्यो विद्यार्थीको ह्यान्डराइटिङ राम्रो छ, अक्षर राम्रो छ भने त्यो विद्यार्थीको एउटा अलग्गै व्यक्तित्व बन्दो रहेछ शिक्षकको मन मस्तिष्कमा।
ह्यान्डराइटिङ चाहिँ तिम्रो राम्रो छ?
ह्यान्डराइटिङ राम्रै भनौँ,
तिम्रो क्लासमा अथवा तिम्रो स्कुलभरिको सबैभन्दा राम्रो ह्यान्डराइटिङ भएको स्टुडेन्ट हो?
त्यस्तो त अलि होइन, तर ह्यान्डराइटिङ सफा राम्रो नै छ।
इङ्ग्लिस, नेपाली सबैमा?
इङ्ग्लिस नेपाली हजुर।
तर बोर्डिङ स्कुलमा पढ्नेहरूको चाहिँ नेपाली राइटिङ त्यति राम्रो हुन्न भनेर चाहिँ बाहिर सुनिन्छ।
होइन, त्यस्तो होइन, बोर्डिङ स्कुल पढेको भन्दैमा नेपाली नराम्रो इङ्ग्लिस राम्रो भन्ने त हुँदैन। मेहनत गर्यो, बुझेर पढ्यो भने त सबै सजिलो भइहाल्छ नि।
ओभरअल 4 जिपिए ल्याउँदै गर्दा मार्क्स चाहिँ के कसरी आएको रहेछ हेऱ्यौ तिमीले?
मार्क्स भनेको एउटा त आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ, एउटा बुझेर लेख्नुपर्छ। त्यस्तो घोकेर लेखेकोलाई मार्क्स अहिलेको सन्दर्भमा विज्ञान विषयमा पनि त्यस्तो घोक्ने खालको प्रश्न आएको थिएन, सबै बुझेरै लेख्ने खालको प्रश्न आएको थियो, त्यससँग रिलेटेड एक्सपेरिमेन्ट्सहरूसँग रिलेटेड क्वेसन आएको थियो। त्यही भएर मार्किङ स्किम पनि त्यस्तै नै थियो, सबै आफ्नो भौतिकताको हिसाबमा थियो। त्यो घोकेर या केही चिटको केही भरमा त्यस्तो लेखेको मार्क्स अहिले त्यस्तो धेरै आएको थिएन।
जस्तो अब तिम्रो जुन रेगुलर सब्जेक्टहरू छ क्लास 10 को हो, त्यसमा के के मार्क्स चाहिँ कति कति मार्क्स आएको रहेछ अहिलेसम्म हेर्न पाइएको छ छैन अथवा हेर्न टाइम लाग्छ?
हजुर, अहिलेसम्म हेर्न त पाइएको छैन, अहिले ग्रेडिङ मात्रै हो, अलि थोरै टाइम चाहिँ लाग्छ।
के छ तिम्रो अनुमानमा, के लाग्छ कुन कुन सब्जेक्टमा कसरी कसरी मार्क्स आयो होला?
अब नर्मल भाषाको विषयमा हेर्दाखेरि त त्यसमा त अलि गाह्रो गाह्रै छ, तर अलि कम्पलसरी विषयहरू, अनिवार्य विषयहरू अब म्याथहरू भयो, विज्ञान, गणित अनि ऐच्छिक गणित, तिनीहरूमा चाहिँ लेखेर ल्याउने नम्बर हो, त्यसमा टिचरको त केही हुँदैन। हो, तिनीहरूमा चाहिँ अलि राम्रै आयो होला भन्ने मेरो सोच।
सबैभन्दा हाइएस्ट मार्क्स कुन सब्जेक्टमा आउला जस्तो लागेको छ?
ऐच्छिक गणित।
म्याथमा।
हजुर।
म्याथ सजिलो लाग्छ तिमीलाई?
म्याथ सजिलै लाग्छ।
सबैभन्दा सजिलो म्याथ हो?
सबैभन्दा सजिलो त भनेर अब प्र्याक्टिस गरेपछि त सबै सजिलो नै हुन्छ, तर अरूको कम्पेरिजनमा चाहिँ म्याथै अलिकति धेरै सजिलो लाग्छ।
अब इक्जाममा धेरै मार्क्स लिएर आउँ र 4 जिपिए प्राप्त गरौँ भन्ने अपेक्षा सबैजनाको हुन्छ, विद्यार्थीदेखि अभिभावकदेखि टिचरदेखि होइन, धेरै मान्छेको हुन्छ। तर सबैजनाले त्यो ल्याउन पनि सक्दैन, सायद टेक्निक लगाउनु पर्ने होला होइन। तिमीले यत्रो धेरै मार्क्स लिएर आएको छौ, टेक्निक चाहिँ के छ यो मार्क्स ल्याउनुलाई कसरी पढ्ने? जस्तो भनिन्छ टुप्पी बाँधेर पढ्ने भनेर होइन, तिमी पनि त्यसै गरी पढ्यौ कि अथवा कसरी पढ्यौ, यो बारेमा के छ तिम्रो कुरो?
मैले चाहिँ त्यस्तो प्रेसर लिएर चाहिँ पढिनँ। म एकदमै टाइममा सुत्ने, टाइममा उठ्ने गरेर अनि त्यो निन्द्रा पुऱ्याउनु पऱ्यो सुरुमा त। निन्द्रा पुगेपछि बल्ल त्यो पढाइमा कन्सन्ट्रेसन हुन्छ, अनि त्यो कन्सन्ट्रेसन भएपछि बुझिँदो रहेछ। अब टिचरहरूले पढाएको राम्रोसँग सुन्न पर्ने, सुन्न पनि बुझिने। क्लासमा बस्दाखेरि अब निन्द्रै पुगेको छैन भने क्लासमा पनि झुप्पो झुप्पो निन्द्रा लाग्ने, त्यस्तो हुँदैन। निन्द्रा पुगेपछि त अब टिचरहरूले पढाइसकेको बुझेको हुन्छ, टिचरहरूले पढाइसकेको सबै कुरा बुझेपछि त्यसलाई आफ्नो भाषामा विश्लेषण गर्न सकिन्छ।
मार्क्स ल्याउनको लागि इक्जाम आएपछि घुँडा तसेर दिन रात पढ्ने हो
त्यो त होइन, त्यो त सुरुदेखि नै मेहनत गर्दै गएर एन्ड के अरे एक्जामको बेलामा त रिभिजन मात्रै गर्ने, त्यस्तो त्यो घुँडा कसेर पढ्न पर्ने, टुप्पी कसेर भन्ने चाहिँ छैन।
भने इक्जाममा मात्रै पढेर पास हुन्छु भन्ने चाहिँ होइन रहेछ।
त्यो चाहिँ होइन, बुझेर पढ्न पर्यो। टिचरहरूले पढाएको बेला क्वेसन सोध्न सक्नु पर्यो मेन त। टिचरहरूले पढाइसकेको बेलामा अब टिचरहरूले पढाइरहेछ बुझेन भने डराउन भएन, त्यसमा क्वेसन रेज गर्न चाहिँ सक्नु पर्यो, त्यति चाहिँ।
नन ग्रेडिङ पनि धेरै साथीहरूको आएको छ, हेर घटना पनि भएको छ विभिन्न ठाउँमा।
हजुर।
नन ग्रेडिङ आउने साथीहरू जो चाहिँ सफलता प्राप्त गर्न सक्नु भएन, ती साथीहरूलाई के छ प्रशंसाको चाहिँ सुझाव?
नन ग्रेड आएपछि अब ग्रेड वृद्धि परीक्षा त हुन्छ होइन, अब त सबै विषय लागे पनि ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाइन्छ। अब साउनको 18-19 गतितिर हुने कुरा छ। अब त्यसमा अहिले अब यो समयमा मिहिनेत गरेर यो समयमा आफूले पास हुनलाई कति चाहियो, कतिले राम्रो ल्याउन सकिन्छ भनेर त्यही आफूले बिगारेको सब्जेक्ट, आफूले बिगारेको विषयलाई कसरी सुधार्न सकिन्छ भनेर अबबाट मेहनत गर्दै गयो भने पछि त्यो ग्रेड वृद्धिमा पास भएर 11 कक्षामा संलग्न हुन सक्नुहुन्छ।
अब कुन विषय पढ्ने, कहाँ पढ्ने, कुन कलेजतिर पढ्ने, के पढ्ने जिन्दगीमा भनेर पनि अब एस.ई.ई. दिइसके पछाडि, अब प्लस टू पढिसके पछाडि विद्यार्थीहरूले सोच्न थाल्छन्, तिम्रो के छ सोचाइ?
अब प्लस टूमा त साइन्स नै हो। अब प्लस टू पछि चाहिँ एमबिबिएस मेडिकल लाइनतिर जाने सोच छ।
डाक्टर बन्ने
हजुर।
भनेर त्यो चाहिँ तिम्रो एम हो।
हजुर, त्यो मेरो एम हो। अनि डक्टरमा पनि न्युरोसर्जन बन्ने चाहिँ एकदमै ठुलो इच्छा छ भनौँ।
अब विद्यार्थीले पढ्ने मात्र होइन कि चाहिँ अरू बाहिरी गतिविधिहरू, सृजनशीलताका कामहरू पनि गर्नुपर्छ, खेलकुदमा चाहिँ भाग लिनुपर्छ होइन, अब साहित्यका चाहिँ विधामा हात हाल्नुपर्छ पनि भनिन्छ।
हजुर।
मैले सुनेअनुसार तिमी कविता राम्रो लेख्छौ, पढ्छौ पनि, कथा पनि लेख्छौ होइन, त्यतातिर लाग्दा लाग्दै पनि पढाइमा पनि अब्बल छौ।
हजुर। हजुर। हजुर।
अब यति भनिसकेपछि एउटा कविता त सुनाउनु पर्यो, के छ कविता सुनौ।
हजुर, सुनाउँ। अहिले चाहिँ मसँग भएको कविता भनेको स्वास्थ्य सेवा, अहिले यो समयमा अस्पतालहरूको बारेमा छ। ल सुरु गरौँ कविता। अस्पताल नै अस्पतालको भिड भएको सहरमा खै त औषधि उपचार। अस्पताल नै अस्पतालको भिड भएको सहरमा खै त औषधि उपचार। कोरोनाका बेला अक्सिजन नपाएर छटपटिनु पर्ने कस्तो हो यो सहर, कस्तो हो यो सहर। भ्रष्टाचार नै भ्रष्टाचार छ जतासुकै, शौचालय छैन गतिलो, हेर्नुहोस् अस्पतालको यो दुर्गति। बिरामी छन्, डाक्टर छन्, सुविधा छैनन्, फैलिँदैछ रोगको महामारी, फैलिँदैछ रोगको महामारी। कतै झाडा पखाला त कतै डेङ्गु, तर छैन उपचार, हुँदैछ देशको दुर्गति, हुँदैछ देशको दुर्गति। हुने खाने ठुलाबडा नेताहरू ज्वरो आउँदा उपचारकै लागि जाने गर्छन् विदेश, अनि भन्दछन् छैन स्वास्थ्य सेवा स्वदेशमा, छैन सेवा सुविधा स्वदेशमा। जीवन जल र सिटामोलमा पनि राजनीति छिर्ने यो कस्तो हो मेरो देश? बिरामीको उपचार छाडेर डाक्टर आन्दोलन गर्छन्, बिरामीको उपचार छाडेर डाक्टर आन्दोलन गर्छन्। सेवा नै धर्म हो भन्ने हाम्रो युग युगको मान्यता किन हुँदैछ रुखलित, किन हुँदैछ रुखलित? बढ्दो मातृ मृत्युदर घटाएर गर्भवती महिलाको अकालमा हुने मृत्यु रोकिने कहिले? बढ्दो मातृ मृत्युदर घटाएर अकालमा हुने महिलाको मृत्यु रोकिने कहिले? जापान र अमेरिकामा जस्तो सर्वसुलभ स्वास्थ्य सेवा नेपालमा हुने कहिले? नेपालमा हुने कहिले? के हामीले पनि चीनले जसरी नै रातारात अस्पताल बनाउन सक्दैनौँ र? के हामीले पनि चीनले जसरी रातारात अस्पताल बनाउन सक्दैनौँ र? उपचार सुविधा सहरलाई मात्र होइन, विकट गाउँ गाउँमा पनि चाहिएको छ। ती नाङ्गा निमुखा गरिबलाई पनि बचाउनु छ, ती नाङ्गा निमुखा गरिबलाई पनि बचाउनु छ। गरिबीका कारण सामान्य स्वास्थ्य उपचार नपाएर मर्न नपरोस् भनेरै हे सरकार, पुराउ विकटमा सिटामोल र जीवनजल, महामारीबाट बचाऊ आफ्नो नागरिक, महामारीबाट बचाऊ आफ्नो नागरिक। धन्यवाद।
वाह वाह वाह, धेरै राम्रो कविता। विशेष गरी अब डाक्टर बन्छु भनेर एम लिएको प्रशंसाले डाक्टर सम्बन्धी नै कविता एकदम मिठो लेख्नु भएको छ। यो कवितामा भनेअनुसारले नेपालको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको लागि पर्सनल्ली पनि तपाईँले भोलि केही गर्न सक्नुहुन्छ?
हजुर, अब यो कवितामा भनेअनुसार जसरी नै म काम गर्नेछु पछि डाक्टर भएपछि, अब गरिबहरूलाई उपचारबाट वञ्चित हुनु हुँदैन। अब गरिबहरूले पनि उपचार पाउन पर्यो। स्वास्थ्य सेवा अब मान्छेहरू इन्डिया चाइना भन्ने गर्छन्, तर नेपालमा किन ल्याउन सकिँदैन त भन्ने कुरा अब अझै त्यो प्रश्न चिन्ह लागेको छ। त्यसलाई चाहिँ म अब सुधार्ने कोसिस गर्नेछु।
प्रशंसाले यो अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेको हामीले सुनेका छौँ।
हजुर,
खास अन्तर्राष्ट्रिय पुरस्कार यति सानो चाहिँ उमेरमै कुन विधातर्फ कसरी पाउनुभयो?
हाम्रो चाहिँ एसक्युसी भनेको स्टुडेन्ट क्वालिटी सर्कलले चाहिँ जहिले पनि वर्षौँमा अन्तर्राष्ट्रिय सम्मेलन र राष्ट्रिय सम्मेलन गर्ने गर्छ। अनि म चाहिँ जुन बेला एसक्युसीको पार्टिसिपेन्ट प्रतिस्पर्धी भएर गएको थिएँ, त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गोदावरीमा थियो, सेन्ट जेभियर्स गोदावरीमा। त्यहाँ चाहिँ कथा लेखनमा मैले भाग लिएको थिएँ, त्यसमा चाहिँ तेस्रो पुरस्कार पाएको थिएँ।
अब यो जुन चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन्तर्गतै पऱ्यो साहित्य लगायत होइन, त्यसलाई पनि कन्टिन्युटी दिन सकिन्छ भोलिको दिनमा?
हजुर, सकिन्छ।
के पढाइको प्रेसर धेरै बढ्दै गएपछि स्टप गर्नुपर्ने हो?
पढाइको प्रेसर भन्दा पनि अब एक्स्ट्रा अहिलेसम्म त प्रेसर छैन।
प्रेसर त छैन होला पढ्ने मान्छेलाई।
अब पढाइको प्रेसर जति पनि भए पनि एक्स्ट्रातिर नभइकन त एउटा स्टुडेन्ट त कम्प्लिट हुनै सक्दैन। स्टुडेन्टलाई जति नलेजहरू एक्स्ट्राबाट धेरै आउँछ, पढाइको किताबी किरा मात्रै भन्दा नि एक्स्ट्रा नलेजतिर अलि धेरै भयो भने त्यो स्टुडेन्ट अलि बढी नै।
पढाइमा अब्बल हुनको लागि, राम्रो पढ्नको लागि घरको वातावरण पनि राम्रो हुनुपर्छ। घरको वातावरण कस्तो छ? ड्याडी मम्मीले अथवा दाजुभाइले कतिको सहयोग गर्नुहुन्छ? के छ माहौल?
एकदमै सहयोगी सपोर्टिभ भइसन्छ। अनि घरमा पढ्ने वातावरण भएन भने त स्टुडेन्टले कसरी पढ्न सकिन्छ र?
ड्याडी के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ?
स्टुडेन्ट बाबा चाहिँ अब जहिले दिनहुँ बिहान बिहानदेखि लिएर बेलुकासम्म अहोरात्र मलाई पढ्नको लागि एकदमै मोटिभेट गर्ने नै फ्यामिली नै हो। अब फ्यामिलीको इन्भाइरोमेन्टले नै गरेर अहिले म यो अवस्थासम्म पुगेको हो भन्न चाहिँ म चाहन्छु। अहिले बाबा पत्रकार होइन्छ, मम्मू ब्याङ्कर,
के गर्नुहुन्छ ड्याडीले? मम्मीले? दाजुभाइ को हुनुहुन्छ?
दादा होइन्छ,
उहाँ के गर्नुहुन्छ?
पढिरहेको छ अहिले चाहिँ।
सबैजनाले प्रशंसालाई पढ्नको लागि माहौल राम्रो मिलाइदिएछ होइन?
एकदमै।
अब के छ, अब यति राम्रो मार्क्स आएको छ, भोलि अब देश नै टप्ने होइन? अब अहिले त प्रदेश पनि छ, प्रदेशमा पनि टप गर्ने त्यस्तो खालको चाहिँ लक्ष्य छ कि छैन? भोलि अब चाहिँ हायर एजुकेसनमा जाँदाखेरि
टप गर्ने भनेर पढ्ने होइन, नलेजको लागि पढ्ने हो। अब नलेजको लागि पढ्दा पढ्दै राम्रो मार्क्स आयो भने टप पनि गरिन्छ, अनि आएन भने कहिलेकाहीँ नआउन पनि सक्छ, त्यो टेक्निकल प्रब्लमहरू हुन्छ, मेहनत गर्दा गर्दै पनि नआउन सक्छ। त्यो चाहिँ अरू प्राविधिक कुराहरू त अब त्यो त अर्कै कुरा भइहाल्यो।
भनेपछि टप गर्ने भन्ने त्यस्तो मिसन छैन, मिसन टपतिर छैन,
त्यस्तो मिसन चाहिँ छैन, त्यस्तो चाहिँ अहिले छैन।
पढ्ने बानी चाहिँ हो होइन राम्रो।
हजुर,
अब हामी अब कार्यक्रमलाई धेरै लम्बाउन पनि चाहँदैनौँ होइन। अब देशमा पढ्यो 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 अनि त्यसपछि विदेशी, राम्रो जागिर पनि पाइन्न, केही पनि पाइन्न, अनि विदेशतिर जाने, उतै पढ्ने, उतैको चाहिँ पिआर लिने, उतैको सिटिजन लिने, त्यतै त्यतै हराइरहेका छन् नेपालको युवाहरू। प्रशंसाले के गर्छ होला?
मैले चाहिँ विदेश जाने सोच छैन मेरो, चाहिँ देशमै बसेर देशमै पढ्ने सोच छ अहिले।
देशकै लागि केही गर्ने, यहीँ बस्ने।
देशकै लागि गर्ने भन्ने हो। अब देशमा छैन भन्दा पनि के छ भनेर त्यसमा खोज्न पर्यो, नभएको कुरालाई अब हामी जस्तो युवाले त हो नि अब त्यो देशमा सृजना गर्ने नै, त्यही भएर विदेश जाने सोच चाहिँ मेरो छैन।
प्रशंसा, अब हामी करिब करिब अन्तिममा छौँ होइन। पहिला एसएलसी थियो, त्यसलाई फलामे गेटको रूपमा लिइन्थ्यो, त्यस पछाडि आयो एस.ई.ई., यसमा कोही पनि फेल नहुने, सबै ग्रेडिङ सिस्टममा जाने भन्ने भयो होइन। त्यस पछाडि नै यो क्रम चलिरहेको छ। भोलि के कसरी चल्छ त्यो आफ्नो ठाउँमा छ, तर शिक्षा प्रणाली देशको ठिक भएन भन्नेहरू धेरै छन्। नेपालको शिक्षा प्रणाली जुन तिमीले पढ्दै आयो 1 क्लासदेखि आज 10 क्लाससम्म, यो ठिक छ अथवा यसमा चेन्जेस ल्याउनुपर्छ?
नेपालको शिक्षा प्रणाली भनेको अहिले भनेको चाहिँ मार्क्सको लागि पढिन्छ, तर मार्क्सको लागि चाहिँ हामीले पढ्ने होइन, जीवनमा केही ज्ञान लिनको लागि र पछिको लागि भविष्यको लागि हामी पढ्ने हो।
यस,
त्यही भएर सर्वप्रथम त मार्क्सको लागि पढ्ने भन्ने जुन कन्सेप्ट हुन्छ त्यो चाहिँ अब सबैले हटाउनु पर्छ भन्ने मलाई लाग्छ। अनि बल्ल नेपालको शिक्षा प्रणालीमा अलिकति सुधार ल्याउन सकिन्छ।
अनि ड्रास्टिक चेन्जेस गर्नुपर्ने छ नेपालको यो शिक्षा क्षेत्रमा, एकदम धेरै चेन्जेस गर्नुपर्छ होइन उसो भए।
हजुर, त्यो सर्वप्रथम त त्यो मेन्टालिटी नै चेन्ज गर्न त एकदमै गाह्रो हुन्छ, सबैले त्यो सोचिरहेको कुरालाई। अब त्यो चेन्ज गर्न सकेपछि अब कसरी हामीले पढाइ भनेर मार्क्स ल्याउनलाई मात्र पढ्ने होइन कि, अब विद्यार्थीहरूको कुरा के छ भने मार्क्स ल्यायो ल अब सकियो, तर मार्क्सले मात्रै होइन नि त, जीवनमा केही पाउनको लागि, जीवनमा केही गर्नको लागि हामी पढ्ने हो। त्यही भएर त्यो चेन्ज अहिलेसम्म चाहिँ त्यो चेन्ज गराउनुपर्छ, मोस्ट इम्पोर्टेन्ट। अनि देशमा अहिले विदेशी रहेको युवालाई रोक्नको लागि प्राविधिक शिक्षाको नि खाँचो छ, त्यही भएर प्राविधिक शिक्षालाई पनि जोड दिनपर्छ। सानैदेखि बच्चाहरूलाई अब त्यही रिलेटेड अब उनलाई कुनमा इन्ट्रेस्ट छ त, कुन कता जान मन छ त्यो बच्चालाई भनेर त्यही अनुसारै त्यही अनुरूपै ढाल्दै गयो भने पछि गएर सजिलो हुन्छ। त्यो चाहिँ अहिलेको शिक्षा प्रणालीमा अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
अन्तिममा यो इन्टरभ्यू हेरिरहने सम्पूर्णलाई, तपाईँलाई चिन्ने नचिन्ने आफन्तजन होइन सबैजनालाई के भन्नुहुन्छ अन्तिममा छोटकरीमा?
अब अहिले एस.ई.ई. दिनुभएको सबै सम्पूर्णलाई मार्क्सले, अहिलेको मार्क्सले भनेको पछि भविष्यलाई हार्म गर्छ भन्ने चाहिँ होइन। अब पछि मेहनत गर्यो भने 12मा त झन् अब एनइबीले लिने एकदमै ठुलो बोर्ड इक्जामै हुन्छ, त्यसपछि त झन् फ्युचर डिटरमाइन हुन्छ, त्यसपछि भविष्य निर्धारण हुन्छ। अब अहिले राम्रो आए नि नराम्रो आए पनि त्यसले केही फरक पार्दैन। अब पछि गएर आफूले राम्रो गर्न पर्यो, पढ्न पर्यो, अब धेरै मेहनत गर्न पर्यो, अनि परिवारले पनि बुझिदिन पर्यो। अब त्यो मार्क्सले, यो मार्क्सले मात्रै केही गर्ने होइन। अब बच्चाहरूलाई यो मार्क्स राम्रो ल्याइनस् भन्ने होइन, अब पछि राम्रो गर, अब पछि अझै मेहनत गर, अब पछि अझै परिश्रम गर्दै जाऊ, अनि पछि एकदमै राम्रो मान्छे बन्नको लागि अहिलेको मार्क्सले होइन, तिम्रो व्यवहारले एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अनि प्लस टूमा अझै धेरै मेहनत गर भनिदिन पर्यो। र सम्पूर्णलाई यो इन्टरभ्यू हेरिदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु।
हस्, धन्यवाद छ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ। देशभरि 186 जनाले 4 जिपिए ल्याएका छन्, त्यो मध्ये चितवनकी एकजना बहिनी प्रशंसा पराजुलीसँग। कस्तो लाग्यो संवाद? हामीलाई प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल हामीलाई साथ दिनुभयो, अत्यन्तै आभारी छौँ। राजु सापकोटा बिदा हुने अनुमति चाहे। नमस्कार।